म टिको पानी होइन यहाँ।
अहिले एकछिन।
पहिले गाउँघरमा चाहिँ पहिले यो घरको मूल ढोकामा यसरी गोबर दुबो लाइन्छ, लाएर चाहिँ यसरी अब यहाँ टिको लाइन्छ, जमरा लाइन्छ।
टिको पानी।
यो मेरो घर, मेरो दाजु माइलोले यो कार्य गर्दै हुनुहुन्छ। यसरी टक्कसितले लाइन्छ।
पैसा।
पखाना।
अनि पैसा त अर्कै अर्कै छ क्या।
यता ल्याउ त पैसा।
यो चाहिँ टिकोहरू लाउनुभन्दा अगाडि पहिले पितृहरूलाई लाइन चढाइन्छ, त्यस पछाडि यसरी ढोकामा यसरी लाइन्छ होइन।
ए एउटा दुनो खोजेर ल्याऊ, टिको त पहिले राख्नु पर्यो नि,
हुन्छ।
तर भोलि नै आइपुग्ला आउन त।
किन राख्नु यही?
अगाडि मूल ढोकामा सकेर त्यस पछाडि यो बिचको खाँबामा लाइन्छ यसरी होइन,
यो नदेखान हो भाइ, यो मान्छेले गर्दैन।
यो बिचको खाँबामा लाइन्छ। यो चाहिँ घरको मूल थाम, मूल एकदम घरको मूल बुवा भने जस्तै यो पनि थाम एउटा घरको मूल थाम हो।
यी पनि थाम मूलै थाम
यो चाहिँ अब घरको भित्तोको लास्टको भित्ताको थाम हो।
ल।
यसमा पनि यसरी गरिन्छ होइन, यसमा पनि यसरी नै टिका लाइन्छ, उ गरिन्छ।
त्यो अब यसो भन्ने त्यो मेरो वचन चाहिँ नआओस्। यो हाम्रो बुवा हजुरबाहरूले यसै गर्नुहुन्थ्यो, अहिले बुवा हुनुहुन्न, मेरो दाइले गर्दै हुनुहुन्छ भनेर
यो जमराहरू, यहाँ दियो कलश जमराहरू छ।
हजुर।
यो चाहिँ अब हाम्रो अब पुर्खादेखि नै अब यसरी नै मनाउँदै आउनु भएको। अब हजुरबाले गर्नुभयो, त्यस पछाडि बुवाले गर्नुभयो, त्यस पछाडि हामीले पनि यसरी नै मनाउँछौँ।
अहिले बुवा हुनुहुन्न, हामीले
अहिले अब बुवा खस्नुभयो, अहिले दाइले गर्दैछ होइन।
बुवाको खुट्टा
अब जेठो दाइ आइपुगेको जेठो दाइले गर्थ्यो, अहिले जेठो दाइ आइ नपुगेको कारण अहिले
यो बुवाले
यहाँ फोटा देखाइँदैन।
दाइले गर्दैछ। दाइ भोलि मात्रै आइपुग्छ होइन। मेरो बुवा चाहिँ यहाँ हुनुहुन्थ्यो, अब यसरी अहिले बस्नु भएको छ। बुवा 6 वर्ष 6-7 वर्ष भयो। अहिले अब धेरै बुवाको कमी भएको महसुस हुन्छ, तर चाहेर पनि बुवासँग बस्न पाइँदैन। यस्तो हुनुहुन्थ्यो मेरो बाबा। अब बुवा हुन्जेली केही गर्न सकिएन। बुवा जब बित्नु भएपछि चाहिँ एकदम बुवाको अब महसुस भइरहेछ होइन। त्यही भएर बुवा आमा बाँचुन्जेल सबैले राम्रो गर्नुपर्छ बुवा आमालाई। यो मेरो फ्यामिली फोटो। अब यहाँ कतिजना त हुनुहुन्न। उहाँ मेरो हजुरआमा, मेरो बुवाको आमा, उहाँ हजुरआमा, उहाँ मेरो बुवा हुनुहुन्छ। ऊ सानो मेरो जेठो दाजु, ऊ मेरो माइलो दाजु, उहाँ मेरो आमा, अनि यो काखमा बोकेको चाहिँ म। यो चाहिँ म पहिले यस्तो रहेछु, आज भिडियो बनाउनु भइसकेको छु म। उहाँ पछाडिको चाहिँ हाम्रो काका हुनुहुन्छ है। टिको यसरी मुछेर रेडी गरिरहेको छ है, यो टिको लाउनको लागि। मेरो भतिज, मेरो भाइको छोरा रिदम।
मेरो चाहिँ भरे खिच्नु है।
रिदम अस्तिको जस्तो फोटो हेर्छु। अब बुफर छैन बजाउनुलाई।
यो चाहिँ अब यसरी गरिसके पछाडि यसरी टिको लाइन्छ, यसरी यहाँनिर यसरी टिको लाउने काम कार्य हुन्छ।
अस्ति कहिले त
टाँसेकै टाँसेन भाइ, के गरी टाँसेन हौ यिनीहरूले, के गरी चलायो है?
तर दादाको अलिक जुत्ता लामो रहेछ।
यो ढोकामा यसरी टिको लाउने, ढोकामा मूल थाम र अनि भित्ताको थाममा यसरी टिको लाउने कार्य हुन्छ।
अलिक पानी हाल्नु तर्छ त
सानो रहेछ रिदम दादाको। मेरो त।
अहिले भर्खरै उहाँ मेरो भान्जा आइपुग्नु भएको छ। उहाँ जनक हुनुहुन्छ, जनक भान्जा।
टाँसेन है।
उहाँ एकदम मेहनती, एकदम इमान्दारी र एकदम हेल्पफुल हुनुहुन्छ है, एकदम मिलनसार मेरो भान्जा।
धन्यवाद।
उहाँको पनि एउटा युट्युब च्यानल छ, जनक कलेक्सन भन्ने, हेरेर सब्सक्राइब गरिदिन सक्नुहुन्छ उहाँलाई पनि।
त्यहाँ अलिकति त्यो चाहिँ झिकेर हाल्नु पर्छ।
तिम्रो नाम बहिनी परिचय पाऊँ।
मेरी छोरी कान्छी छोरी मेरी यहाँनिर हुनुहुन्छ, आज चिटिक्क परेर हुनुहुन्छ। हेर्नु त, बिस्कुट खाँदै हुनुहुन्छ अरे मेरो छोरी। ल
पके जति चिटिक्क त कोही भएको छैन हौ यहाँ वीरगन्ज के अरे पिप्लेमा।
पनि मेरो
अनुहार चाहिँ देखाउनु न हौ।
भतिजो सानो छ है, कति राम्रो छ।
हाई गर्दै, हाई गर्दै।
हाई गर, ओके।
हाई गर्छ त।
रहनसहन चलपल यस्तो छ गाउँघरमा दसैँको रमझम।
ओ भाइ, चप्पल र जुत्ता रहेछ त।
टिका लाएर सबैले खिच्नु नि, लगाएको पर्दैन।
होइन जम्मा।
मेरी आमा टिको लगाइदिनलाई रेडी हुँदै हुनुहुन्छ, जमरा टिकाहरू रेडी गर्दै हुनुहुन्छ। यस पछाडि अब हाम्रो यो घरको जेठो दाजु त हुनुहुन्न, अब माइलो दाजु यता हुनुहुन्छ, माइलो दाजुबाट सुरु गर्नुहुन्छ। भाउजूहरू हुनुहुन्न, म लाउँदिनँ होइन, म चाहिँ टिकाहरू लाउँदिनँ।
यतादेखि खिच्न।
मेरो आमाले यो 82 सालको टिका लाउन सुरु गर्नुभएको छ। यसरी म लाइन्छ, छोराहरूबाट सुरु गरिन्छ।
कहाँ भिडियो गरेको रहेछ हौ?
मेरो आमा, मेरो दाजु
क्लिक क्लिक पार्न।
यसरी टिको लगाइदिन सुरु गर्नुभयो।
अझै पनि त्यति राम्रो अडिनु भएन।
भयो भयो, ठिक्क मिलाएर लगाइदिनु, थोरै लगाइदिनु, मलाई धेरै पर्दैन।
हामीलाई चाहिँ सानो सानो लगाइदिनु, लगाउँदा लगाउँदै ठुलो हुन्छ।
ल लु, अब को?
म।
भगती
होइन।
आउनु। यी काकालाई।
मेरी भतिजी,
का बुइनी सबभन्दा सानो हो। यी काका बुइनी ठुलो।
आमा
लु बुइनी कति वर्षको हो त?
अब
काका नि 5 हो। अब 6 लाग्न आँटिसक्यो। उ त बुइनी लास्टमा।
मेरी भान्जी, मेरी एउटी बहिनी, दिदी बहिनी एउटी मध्येकी एउटी छोरी, हाम्रो एकदम
काका सेकेन्ड।
के मजाले
यी अब
लाडली भान्जी।
हिजो रामका बाउले कस्तो मजाले लगाइदियो।
दिपाकलाई अनि मलाई।
काम चाहिँ एउटै गर्दैनन् मेरी भान्जीले, पुल पुल
अनि आर्यलाई अनि तँलाई
मामालाई बसेर काम गर्नु हुँदैन नि त।
लिएर होला है।
आमा आशीर्वाद पनि दिनु न।
लु।
मेरो ठुलो भतिजो मालदाजुको मेरो छोरो जेठो।
छिटो।
खै नरुने।
यता बस।
त्यो उयो गर।
यहाँ बसेर।
फोटो खिच्दिन। नरु न है भाइ, राम्रो है आमा, फोटो खिच्नु हाँसेर।
हजुर।
कस्तो फुपूले
लु अब काकु खै?
लगाइदेऊ न, लगाइदेऊ।
काकु आइज।
मेरी सानी छोरी।
फुपूले चाहिँ लगाइदिनु अरे।
पेन्टमा नजलाई।
आम्मा।
पहिला बुवा पर हजुरबा।
ए, यहाँ पनि लागिहाल्यो त अघि नै।
लु यहाँ काकु।
उहाँ चाहिँ मेरो काकाको छोरा प्रकाश, मेरो भाइ। उहाँ हेर्नु त कस्तो ह्यान्सी छ मेरो भाइ, काठमाडौँमा बस्छ। दसैँ यसरी नै बित्यो यो दसैँ। दसैँका भिडियोहरू मैले हालेको छु, राम्रो लाग्यो भने सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अरू ट्राभलिङका भिडियो लिएर आउनेछु म, सब्सक्राइब गरेर हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। आजलाई चाहिँ यही भिडियोबाट बिदा माग्छु। नमस्कार।